धेरै विषयवस्तुहरू अघि योगेश गुरुजीले राख्नुभयो। वराह भगवानको जन्म र यो कसरी धरतीको पहिलो तीर्थस्थल भयो भन्ने कुरा शास्त्रीय प्रमाणका आधारमा उहाँले यहाँहरूका बीचमा पेश गर्नुभएको छ। म त्यसलाई दोहोऱ्याउन गइरहेको छैन। मैले यति मात्रै भन्न चाहन्छु, यो धरतीको पहिलो तीर्थस्थलको रूपमा शास्त्रीय प्रमाणले पुष्टि गरेको हुनाले हामीले यसको प्रचार प्रसार र प्रवर्धन चाहिँ अत्यधिक गर्नुपर्ने आवश्यकता मैले देखेको छु। हामी भन्ने गर्छौँ बराहक्षेत्र धाम, वराह भगवान प्रकट भएर धरतीको पहिलो तीर्थधाम भयो र हिन्दू धर्मको पवित्र चार धाम मध्ये महत्त्वपूर्ण धामको रूपमा रहेको बराहक्षेत्र यो असाध्यै नजिक तराई र पहाडको सङ्गम स्थलको रूपमा रहेको कोका नदीको किनारमा, सप्तकोशीको किनारमा रहेको यति पवित्र तीर्थधाममा हामीले कैयौँ संरचनाहरू निर्माण गरेका ढिलासुस्तीका कारणले गर्दा हामीले यहाँ बनाउने बाटो, पुल लगायतका कुराहरू ढिलो बनाउनाले गर्दा यो तीर्थधामको हामीले आवश्यक मात्रामा प्रवर्धन गर्न सकेका छैनौँ। नेपालमा जति जनसङ्ख्या छ त्योभन्दा बढी जनसङ्ख्या हाम्रा छिमेकी मुलुकका बिहार प्रदेश, पश्चिम बङ्गाल प्रदेश, उत्तर प्रदेशका माथिल्ला थोरै नगरपालिकाहरूमा हाम्रोभन्दा बढी जनसङ्ख्या छ र मित्रराष्ट्र भारतमा रहेको जनसङ्ख्या विश्वको 20% जनसङ्ख्या त्यहाँ बसोबास हुन्छ। त्यसमध्ये मित्रराष्ट्र भारतमा मात्रै करिब करिब 80-90 करोडभन्दा बढी हिन्दू धर्मावलम्बीहरूको उपस्थिति छ। उनीहरू सबै नेपालका तीर्थधामहरू पशुपतिनाथ, बराहक्षेत्र, मुक्तिनाथ लगायत सबै पवित्र धार्मिक स्थलहरू उनीहरूका निम्ति पनि त्यत्तिकै पुण्य र जानै पर्ने धार्मिक स्थलहरू हुन्, जसमा हामीले उहाँहरूलाई यी कुराहरू पुर्याउन, ल्याउन, सुरक्षा, बसोबास, सडक, यातायात प्रबन्ध सबै गर्न सक्नाले गर्दा आज यो ठाउँमा हामीले वराह जयन्ती मनाउँदा पनि 1-2 हजार मान्छे आउँदाखेरि चित्त बुझाउनु पर्ने ठाउँमा छ। यो हाम्रा लागि अलिकता विडम्बनापूर्ण कुरा हो। यद्यपि पहिला पहिला यो पनि हामीले धुमधाम साथ मनाउने गरेका थिएनौँ। गत वर्ष मात्रै यसलाई बनाउने एउटा औपचारिक समारोहको रूपमा मनाउने, यसलाई महत्त्वपूर्ण कार्यको रूपमा मनाउने गरी सुरु भएको छ। म योगेश गुरुज्यूलाई भन्न चाहन्छु, यो पोहोर र अहिले गएर दोस्रोपल्ट हामीले मनायौँ। अर्को सालबाट यसलाई कम्तीमा पनि 3 दिन मनाउने वराह जयन्तीको सुरुवात गरौँ, कम्तीमा 3 दिन। अनि हामीहरू सामर्थ्य विकास हुँदै गएपछि 7 दिन र सडक यातायातको प्रबन्ध सम्पूर्ण रूपमा प्रबन्ध भएर यहाँ बसोबास, सुरक्षा सबै कुराको प्रत्याभूति भएपछि यसलाई महिनौ दिन मनाउने गरी हामीले वराह जयन्ती मनाउने एउटा तयारी गर्नुपर्छ। हाम्रो यहाँ सचिवज्यू अघि कार्यव्यस्तताले जानुभयो, मैले उहाँलाई भनिसकेको छु आगामी वर्षबाट वराह जयन्ती 3 दिन कम्तीमा मनाउने गरी कोशी प्रदेश सरकारको सम्बन्धित मन्त्रालयले पनि आवश्यक प्रबन्ध गर्ने, आवश्यक ध्यान दिनेछ र यहाँको समितिसित मिलेर यी कामहरू कोशी प्रदेश सरकारले अघि बढाउनेछ। यो हाम्रो जिम्मेवारी दायित्वभित्रको कुरा हो। धेरै धर्मशास्त्रहरूमा त्यसका तथ्य, प्रमाण र शिलालेखहरू पाइँदैन, किनभने त्यो हजारौँ हजार वर्ष अघि प्रारम्भ भएका हाम्रा धर्म, दसौँ हजार लाखौँ वर्ष अघि सुरु भएका हाम्रा धर्म संस्कृतिहरूका कुनै शिलालेखहरू, कुनै लेखिएका प्रमाणहरू भेटिँदैनन्। त्यसको पुष्टि गर्ने कुरा भनेका हाम्रा धार्मिक धर्मशास्त्रहरू, हाम्रा प्रमाणहरू हुन्। शास्त्रका प्रमाणका आधारमा यसलाई पुष्टि गर्ने कुरा हो। ती कुराहरू बेला बेलामा हामीले पुष्टि पनि गरेका छौँ। आदरणीय सन्त बाल सन्त मोहनशरणज्यूले कुम्भ मेला कहाँ लाग्नुपर्ने हो भन्ने बारेमा भारतका विद्वानहरूसित, भारतका ठुल्ठुला चाहिँ सन्तहरूसित उहाँले शास्त्रार्थ गर्नुभयो र त्यस कुरामा उहाँले प्राचीन हरिद्वार चतराधाम र पिण्डेश्वर चाहिँ कुम्भ मेलाको पहिलो स्थान हो, जहाँ समुद्र मन्थनपछि निक्लिएको अमृत लिएर उड्ने क्रममा दुई चार छिटाहरू झरेको ठाउँमा ठुल्ठुला कुम्भहरू लाग्ने गर्छन्, तर सम्पूर्ण पिण्ड नै पिण्डेश्वरमा र चतराधाममा नै रहेको भन्ने खालका शास्त्रले प्रमाण जुटाएको छ। त्यसको आधारमा हामीले कुम्भ मेलाको आरम्भ पनि 2 दशकबाट प्रारम्भ गरेका छौँ। त्यसलाई पनि हामीले उपयुक्त ढङ्गले मनाउन सकिरहेका छैनौँ। त्यो मनाउने सन्दर्भमा पनि कोशी प्रदेश सरकारले केही ध्यान दिएको छ र हामीले गत 2 वर्ष अगाडि म मुख्यमन्त्री पहिलोपल्ट भएको बेला हामीले बृहत चतराधाम कुम्भ क्षेत्रको विकासका लागि गुरुयोजना तर्जुमा गर्ने गरी केही कामहरू अघि बढाएका छौँ। गत वर्ष पनि केही बजेट विनियोजन गऱ्यौँ, केही कामहरू भयो, त्यहाँ विश्राम स्थलहरू बनेका छन्, केही ठाउँहरू खोलाको प्रोटेक्सन सुरक्षाको ध्यान दिएर हामीले केही तटबन्धनहरू गरेका छौँ र यो पालि हामीले बृहत गुरु चतराधाम कुम्भ क्षेत्रको विकासका लागि हामीले बजेट निर्माण विनियोजन गरेर अब हामीले त्यसको गुरु योजना बनाएर अघि बढ्ने गरेको तयारी गरेका छौँ। यसै वर्ष हामीले बृहत बराहक्षेत्र विकास समितिलाई पनि पुनर्गठन गरेर नयाँ कार्यविधि बनाएका छौँ, त्यसको समिति गठन गरेका छौँ। त्यसले पनि त्यस कुरामा उचित ध्यान दिनेछ। मेरो विश्वास छ यी समितिहरू समग्र हाम्रो धर्म संस्कृति यसका मूल्य मान्यतालाई आधार बनाएर यसका भौतिक संरचनाहरूको विकास निर्माण, यसको आवश्यक प्रवर्धन गर्ने, यसको विकास गर्ने र यो तीर्थस्थलमा लाखौँ लाख मान्छेहरू आउनका लागि यसका वातावरण बनाउने काम पनि हाम्रा समितिहरू गर्ने, यी कामहरू पनि गर्नेछ। मन्दिरमा रहेको महन्तले, मठमा रहेको महन्तले, पुजारीले यी सबै कामहरू गर्न सक्दैन। तर अहिले जति उहाँहरूले गर्नुभएको छ त्यो धेरै नै छ गर्नुभएको छ। म यसर्थ यहाँका महन्त लगायत सबै गुरुहरूप्रति म नतमस्तक भएर उहाँहरूलाई हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। र यहाँ हामीले यसपालिको बजेटमै पनि गत वर्ष पनि केही कामहरू अघि बढाएका थियौँ, अहिले पनि हामीले केही कामहरू अघि बढाएका छौँ। यहाँको विश्राम स्थलको तयारीको लागि हामीले बजेट विनियोजन गरेका छौँ, यो वर्ष त्यसको काम अघि बढ्नेछ। हामीले यहाँ आउने बाटो छिटो बनाउनको लागि, पुलहरू छिटो बनाउनको लागि पहल कदमी गरेका छौँ, ठेकदारहरूसित र नेपाल सरकारसित आवश्यक समन्वय गरेका छौँ। यी पनि तीव्र गतिमा बन्ने क्रममा छन्। त्यसपछि गुप्त बराहको समग्र विकास गर्नका लागि हामीले आवश्यक बजेट प्रबन्ध गर्ने गरी यो सालबाट त्यसलाई काम अघि बढाएका छौँ। गत वर्ष थोरै मात्र राखेका थियौँ, यो वर्षबाट त्यसको गुरु योजनासहित सम्पूर्ण काम सम्पन्न गर्न हामी आवश्यक बजेट विनियोजन गर्ने गरी काम अघि बढाएका छौँ। हामीले यी सबै कामहरूलाई छिटोभन्दा छिटो सम्पादन गर्ने गरेको तयारी पनि गर्दैछौँ। अर्को यहाँ हामीले अहिले उद्घोषकज्यूले केही कुराहरू राख्नुभयो कि यहाँ आज खानेपानीको व्यवस्था फलाना ठाउँबाट भयो, फलाना ठाउँबाट भोजनको व्यवस्था भयो भन्ने कुराहरू, म उहाँहरूप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तर अब हामीले बराह क्षेत्रमा खानेपानी यहाँबाट बाहिरबाट ल्याउने होइन भन्ने मेरो मान्यता छ। हामीसित असाध्यै प्राचीन समयदेखि स्थापित भएको हाम्रो यहाँ चाहिँ के अरे कोका नदी, यो कोकाको सङ्गम हो, कोका र कोशीको सङ्गममा पर्छ बराहक्षेत्र। त्यति धार्मिक पवित्र स्थलको रूपमा मानिन्छ कोकाको पानीलाई, तर हामी अन्तको पानी ल्याएर खाइरहेका छौँ। मैले यसपालि भनेको छु, हाम्रो ऊर्जा मन्त्रालयमा त्यसको केही परियोजना अघि बढ्नेछ यो सालबाट। यहाँको विकास समितिको भक्तजी लगायत साथीहरूलाई भनेको छु, तपाईँहरूले कोकाको पानीलाई खाने योग्य हुने गरी प्रशोधन गर्नुहोला, त्यसलाई आवश्यक बोटलिङ गर्नुहोस् र हामीले हाम्रा घरमा पूजाआजा तिथि श्राद्धहरूमा पनि चलाउने गरी त्यो पानीलाई प्याकेजिङ गर्नुहोस् र यहाँ आउँदा हामीले सबैले खाने पानी त्यही बन्नुपर्छ। त्यसको धार्मिक र शास्त्रीय प्रमाणका आधारमा त्यसका बोतलमा लेबल पनि लगाइदिनुहोस् र त्यसबाट त्यसलाई यहाँ आउने धर्मभीरुहरूले, धार्मिक व्यक्तित्वहरूले त्यसलाई किन्ने, खाने, लाने र त्यसबाट आय भएको पैसाले हामी समग्र बराह क्षेत्रको विकासका लागि योगदान गर्ने गरी कोशी प्रदेश सरकारले त्यसमा लगानी गर्नेछ। यो कुरा मैले घोषणा गरिसकेको छु र यो सालको बजेटमा यस कुरालाई पनि हामीले अघि बढाएका छौँ। यो काम गर्नुपर्छ, यो समितिको जिम्मा हो, समितिलाई मैले भनेको छु। किनभने हाम्रा यी सबै कुराहरू सम्पदाहरू हुन्। तपाईँ देश विकासका लागि हामीलाई थुप्रो थुप्रो पैसा चाहिन्छ। हाम्रा बाटा बनाउन खरबौँ खरब पैसा चाहिन्छ, पुलहरू बनाउन अरबौँ अरबौँ पैसाहरू चाहिन्छ, हाम्रा अरू संरचनाहरूको विकासका लागि हामीलाई धेरै पैसा चाहिन्छ। चालु खर्च बढ्ने क्रममा छ, 12 खरब चालु खर्च हुन्छ नेपाल सरकारको, विकास खर्च 2 अरब 3 खरब मात्रै हुन्छ। यो अवस्थामा हामी छौँ। हाम्रो खर्च बढ्ने क्रममा छ, आम्दानी बढिरहेको छैन। त्यसो भएको हुनाले हाम्रा तीर्थस्थलहरू हामी सबैलाई पाल्न सक्ने सामर्थ्य राख्ने हाम्रा तीर्थस्थलहरू हामीसित छन्। अहिले बराह क्षेत्रमा मेरो अनुमान दैनिक सरदर 500 मान्छेहरू आउनुहुन्छ होला भन्ने लाग्छ मलाई। कहिले अत्यधिक हुन्छ, कहिले थोरै हुन्छ। तर यो बराहक्षेत्र पहुँचको हिसाबले असाध्यै नजिक छ। एसियन हाइवे भन्छौँ अहिले महेन्द्र राजमार्गलाई हामी, त्यो महेन्द्र राजमार्गबाट 1 घन्टामा यहाँ आइपुगिन्छ। तराई र पहाडको सङ्गम स्थल हो। नेपालको जनसङ्ख्या 3 करोड मात्रै हाराहारी मात्रै छ। मित्र राष्ट्र भारतको मैले अघि भने विश्वको 20% जनसङ्ख्या बसोबास गर्छ। 1 अरब 48 करोडभन्दा बढी मित्र राष्ट्र भारत हिन्दुस्तानमा भारतीयहरू छन्। तीमध्येको 70% भन्दा बढी हिन्दूहरू छन्। यति सजिलो पहुँच भएका ठाउँमा हाम्रामा लाखौँ मान्छेहरू, करोडौँ मान्छेहरू वर्षमा आउनुपर्ने ठाउँ हो यो। यो धर्मस्थल त्यो तागत राख्छ। हाम्रो हलेसी, हाम्रो पाथिभरा लगायतका हाम्रा महत्त्वपूर्ण थुप्रै धार्मिक स्थलहरू छन्। यी सबै धार्मिक स्थलहरू हाम्रा धर्म र आस्थाका केन्द्रहरू हुन्। विभिन्न धर्म संस्कृतिका अलग अलग छन्। किराँत धर्मको अलगै छ, अलिक मास्टरपट्टि यहाँ खुवालुङ पनि छ किराँतहरूको पवित्र स्थलको रूपमा। अलिक परतिर इलाममा माङ्सेबुङ किराँत धर्मगुरु फागुनन्द सुरु गर्नुभएको धर्मको महत्त्वपूर्ण तीर्थधाम पनि छ। हलेसी महादेव त्रिधार्मिक एउटा सङ्गमको रूपमा मानिन्छ। हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म। र भुटानका नरेशहरू, राजा राज परिवार हरेक वर्ष हलेसी आउने गर्छन् तीर्थधामको रूपमा। मैले अस्ति भर्खर आज एक हप्ता अगाडि सिक्किमका मुख्यमन्त्रीजीसित मेरो फोन संवाद भएको थियो। उहाँले भन्दै हुन्थ्यो, मुख्यमन्त्रीज्यू म चाँडै कोशी प्रदेशका केही धार्मिक तीर्थस्थलहरू आउँदैछु, म अनौपचारिक ढङ्गले आउँछु होला, तपाईँसित भेट्ने प्रयास गर्छु। हामी यहाँका तपाईँहरूका धार्मिक स्थलहरू, म पनि मेरो पुर्खा पनि हिजो नेपालबाटै गएको हो सिक्किममा। त्यसो भएको हुनाले यहाँका धार्मिक तीर्थस्थलहरूको प्रबन्धन गर्ने जिम्मेवारी मेरो पनि हो भनेर उहाँले भन्नुभएको छ। मैले उहाँलाई हार्दिक स्वागत गरेको छु, भनेको छु आउनुहोस् भनेर। त्यसले गर्दा हाम्रो देश आफैमा शान्तिप्रिय देश हो। विश्वमा नेपाल शान्तिप्रिय देशमा गनिन्छ। केही चिटपुट घटनाहरू हुन्छन्, समाज विकास क्रम सँगसँगै विज्ञान प्रविधिको विकास पनि भएको छ, राम्रा कामहरूको धेरै ठुलो विकास भएको छ र त्यो सँगसँगै समाजमा त्यसका साइड इफेक्टहरू हुन्छन्, नकारात्मक घटना प्रवृत्तिहरू पनि कहिलेकाहीँ बढ्ने गर्छन्। तर विश्वका धेरै मुलुकहरूभन्दा हामी असाध्यै शान्तिप्रिय मुलुकको रूपमा रहेका छौँ। नेपाल आउन मान्छेलाई कुनै अप्ठ्यारो मान्नु पर्दैन। नेपाल घुम्न आउने, बस्ने, तीर्थाटन गर्न आउने, नेपालमा अरू पर्यटकीय मनोरञ्जन गर्न आउने, हिमाल आरोहण गर्न आउने, पदयात्रा गर्न आउने, अरू खालका थुप्रै थुप्रै लाभ लिन नेपाल आउने सम्भावना प्रचुर मात्रामा रहेको ठाउँ हो। त्यसमा पनि मित्र राष्ट्र भारत र नेपालका बीचमा कुनै पासपोर्ट पनि चाहिँदैन, प्रवेश आज्ञा पनि चाहिँदैन र कुनै चाहिँदैन। एउटा सामान्य कार्ड लिएर भारतीय नेपाल आउन सक्छ, नेपालको मान्छे भारत जान सक्छ। यदि हामीले मित्र राष्ट्र भारतमा यी सबै कुराहरूको उपयुक्त ढङ्गले प्रचार प्रसार गर्न सक्यौँ भने हामी यहाँ वर्षमा लाख मान्छे मुस्किलले आयो भने त्यहाँबाट करोड मान्छे सामान्य ढङ्गले आउन सक्छ। यो कुरामा हामीले ध्यान दिनुपर्नेछ। यसो भयो भने हाम्रो इकोनोमी, हाम्रो अर्थतन्त्र बढी चलायमान हुनेछ र यहाँको फुल प्रसाद बिक्री हुनेछ, यहाँ आएर मान्छेहरूले पानी खानेछन्, किनेर पानी खानेछन्, खाना खानेछन्, प्रसाद ग्रहण गर्नेछन् र यहाँ गाडीमा इन्धन हाल्नेछन्, रिचार्ज गर्नेछन्, सबै पैसा नेपालमा आउनेछ। अहिले नेपाल सरकारले हिजो जस्तो थियो, एउटा भारतीयले नेपाल घुम्न आउँदा 25,000 मात्रै बोकेर आउन पाउँछ। यसपालि यो सरकारले हामीले अनुरोध गरेका थियौँ सम्माननीय केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई, उहाँहरूले मेहनत गर्नुभयो, सरकार बनाउनु भयो र उहाँहरूले एउटा समिति बनाउनु भयो रामेश्वर खनालको नेतृत्वमा। त्यसले सिफारिस गर्यो $4,000 बराबर भारतीय नोट नेपाल बोकेर आउने गरी नेपाल सरकारले खुल्ला गरेको छ र अहिले राजपत्रमा प्रकाशन भइसकेको छ। अब राष्ट्र ब्याङ्क र नेपालका अरू ब्याङ्कहरूले मित्र राष्ट्र भारतीयहरूले बोकेर आएका भारू नोटहरू सीमामै सटै गरेर नेपाली नोटमा रूपान्तरण गर्ने हो भने करिब करिब एउटा भारतीयले 4 लाख भारूसम्म बोकेर नेपाल आउन पाउनेछ। त्यो हाम्रा लागि 6 लाख जति नेपाली पैसा हुन्छ र करिब एक हप्ता 5 दिन 7 दिन बसेर यदि 6 लाख एउटा भारतीयले खर्च गरेर जाने र हामीले वर्षमा 20 लाख 30 लाख 50 लाख गर्दै न्यूनतम पनि 1 करोड भारतीयहरूलाई वर्षमा नेपाल तीर्थस्थल आउने, पर्यटकीय गन्तव्यहरूमा आउने, यहाँ उहाँहरू आउने हो भने हामी नेपालको इकोनोमीलाई धेरै माथि लान सक्छौँ। मित्र राष्ट्र भारतका एम्बेसी लगायतका कतिपय राजनीतिक नेताहरू हामीसित भेट हुँदा हामीले कुराकानी गरेका छौँ। उहाँहरू सबै सकारात्मक हुनुहुन्छ, उहाँहरू आउन तयार हुनुहुन्छ, तर हामीले आवश्यक प्रबन्ध गर्न सकिरहेका छैनौँ। यो काममा हामीले ध्यान दिनुपर्छ। हाम्रा बाटाहरू ठेक्का लाग्यो भने बन्नलाई 20औं वर्ष लाग्ने, एउटा पुल बन्नलाई 10औं वर्ष लाग्ने, बाटाहरू कम्प्लिट नहुने। यही बराह क्षेत्र पनि आजभन्दा 10 वर्ष अगाडि जति सुगम थियो अहिले पनि त्यति नै मात्र छ, त्योभन्दा बढी हुन सकेका छैन। मैले भौतिक पूर्वाधार मन्त्रालय नेपाल सरकारको जसले बाटो ठेक्का लगाएर तपाईँ चाहिँ तमरघाट हुँदै चाहिँ ताप्लेजुङ दोभान पुग्छ, त्यो बाटो किन ढिलो बनाउनु भनेर चासो राखेको थिएँ, केही त बन्दैछ तर अझै पनि कम्प्लिट भएको छैन। हामी यसमा ध्यान दिनेछौँ, यो हाम्रो जिम्मेवारी हो। र अर्को कुरा अब मैले यहाँ योगेश्वरलाई भन्न चाहन्छु, यहाँका महन्तज्यूहरूलाई भन्न चाहन्छु, तपाईँहरूले बराह क्षेत्रका बारेमा शास्त्रीय प्रमाणहरूसहित नेपालीमा, हिन्दी भाषामा, अङ्ग्रेजी भाषामा, अरू केही भाषाहरूमा पनि यसका तपाईँहरूले बुकलेटहरू प्रकाशन गरिदिनु होला, जसलाई हामी यो वर्ष एउटा तयारी गर्दैछौँ। 300देखि 500 ब्याचलर लेभल पढ्ने, हस्पिटालिटी पढ्ने हामी नानी बाबुहरूलाई, कोशी प्रदेशका नानी बाबुहरूलाई मित्र राष्ट्र भारत लगायतका कतिपय सहरहरूमा ती बुकलेटहरू बोकेर हामी प्रचार गर्न, प्रबोधन गर्न पठाउने तयारी गर्दैछौँ। त्यो भयो भने पक्कै पनि धेरैभन्दा धेरै मान्छेहरूको पाथिभरा पुग्न यातायातको प्रबन्ध नहुन्जेल गाह्रो होला, हाम्रा माथिल्ला पहाडी ठाउँमा हिमालमा रहेका धार्मिक स्थलहरू जान गाह्रो होला, तर बराह क्षेत्र आउन गाह्रो छैन। त्यसले गर्दा यसलाई हामीले त्यो ढङ्गले प्रबन्धन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। यो कुरामा कोशी प्रदेश सरकारले आफ्नो एजेन्डा बनाएर, आफ्नो जिम्मेवारी सोचेर हामीले आफ्ना नीति कार्यक्रममा पनि यी कुराहरूलाई समावेश गरेका छौँ, वार्षिक बजेटहरूमा यी कुराहरूलाई व्यवस्थापन गरेका छौँ। र मैले भन्दा नेपालको भविष्य पर्यटनको माध्यमबाट रूपान्तरण हुने, पर्यटनको माध्यमबाट नेपाल विकसित गर्न सक्ने, पर्यटनको माध्यमबाट ठुलो धनराशि आर्जन गर्न सक्ने र नेपालका 3 करोड मान्छेलाई हाम्रा पर्यटकीय गन्तव्यहरूले नै राम्रो ढङ्गले पाल्न सक्छ। यदि हामीले गन्तव्यहरूलाई राम्रो बनायौँ, सडकहरू राम्रो बनाइदियौँ, राम्रो ढङ्गले प्रचार प्रसार गऱ्यौँ, हाम्रो आतिथ्य सत्कार, हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण ढङ्गले आतिथ्य सत्कार गर्न सक्यौँ भने हाम्रा यी क्षेत्रहरूमा थुप्रो मान्छेहरू आउनेछन्। यी कुरा प्रबन्धन गर्नु हाम्रो दायित्व हो। म बराह क्षेत्र विकास समितिका अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि यस कामका लागि अलिकता बढी मेहनत गर्न तल चतरा, बराहक्षेत्र, पिण्डेश्वर लगायत सबै समितिहरूलाई राखेर कुराकानी गरेर यसको आवश्यक प्रबन्ध गर्नको लागि म निर्देशन पनि गर्न चाहन्छु। किनभने यो हामीले गर्न सक्यौँ भने हाम्रा लागि निकै ठुलो सम्पदा सम्पत्ति हुनेछ र यी कामहरूमा ध्यान दिउँ। म बराह क्षेत्रका सन्दर्भमा अघि धर्मगुरुले धरणी विवाह महोत्सवको कुरा गर्नुभयो। म भन्छु एउटा कुरा, कुन कुन तिथि पर्छ बराह क्षेत्रसित जोडिएका? माघे सङ्क्रान्ति पर्ला, कार्तिके औस के अरे एकादशी पर्ला, धरणी विवाह महोत्सव पर्ने रहेछ र वराह जयन्ती, चाडा जयन्ती अथवा अवसरलाई ठुल्ठुला मेलाको रूपमा, धार्मिक मेलाको रूपमा प्रबन्धन गर्ने गरी कमसेकम बराह क्षेत्रमा चाडा मात्रै ठुल्ठुला धार्मिक महोत्सवहरू वर्षमा हुने हो भने हामीले त्यसको आवश्यक प्रबन्धन र प्रचार गर्न सक्यौँ भने धेरै कामहरू गर्न सक्छौँ। अरू यही मासतिर विष्णु पादुका छ, त्यहाँ कुशी औँसीमा बुवा के अरे के भन्छ, बुवाको मुख हेर्ने दिन पनि भन्छ क्यारे त्यसलाई। त्यो दिन कुशी औँसीलाई पनि भन्छ, कुशी औँसी नै आउँछ। त्यहाँ चाहिँ अहिले यातायात पार्किङ गर्ने ठाउँ छैन भन्ने कुरा सुनेको छ। हामी त्यो पार्किङ व्यवस्थापन गर्न पनि प्रयास गर्दैछौँ। कुम्भको बेला पनि हामीले देख्यौँ यहाँ गाडी यातायात पार्किङ भएन। अब हामीले त्यसलाई पनि के भनेका छौँ भने उदयपुरतिर पनि, सुनसरीतिर पनि र धरान, सुनसरीको धरानतिर पनि 2-3 ठाउँ 4 ठाउँ ठुल्ठुला पार्किङ बनाउनु पर्ने आवश्यकता हामीले देखेका छौँ। त्यो पार्किङभन्दा गाडी पार्क भएर उहाँहरूको गाडी सुरक्षित हुने मात्र होइन, त्यसबाट दर्जनौँ रोजगारीको पनि सिर्जना हुन्छ। त्यो पनि काम हामीले गर्नुपर्नेछ। विष्णु पादुकामा त्यस्तै ढङ्गले हामीले गर्नुपर्नेछ। हाम्रा यी सबै धार्मिक स्थलहरू यति पवित्र छन्, नेपाल यति पवित्र स्थल हो, यो देवभूमि हो, तपोभूमि हो। हिमालय पर्वतको काखमा रहेको नेपाल चाहिँ पौराणिक शास्त्र अनुसार यो समुद्र मन्थन भएर अमृत निक्लिएको ठाउँ पनि यही नै हो। धर्मशास्त्रले प्रमाण पुष्टि गरेको छ। दुधकोशी, अहिलेको दुधकोशीको मुहान सिरान भएको ठाउँमा तत्कालीन अवस्थामा ठुलो समुद्र थियो, समुद्र मन्थन भयो, त्यहाँबाट अमृत निक्लेको ठाउँ हो भन्ने खालका शास्त्रीय प्रमाणहरू पनि जुटेका छन्। यति पवित्र ठाउँलाई हामीले आवश्यक ढङ्गले प्रबन्धन गर्न सकेका छैनौँ। यसले गर्दा मैले आज यो वराह जयन्तीको अवसरमा वराह भगवानप्रति क्षमायाचना पनि माग्दै, उहाँलाई प्रति श्रद्धा अर्पण गर्दै, उहाँप्रति म भक्तिभाव अर्पण गर्दै अब हामी धरतीको पहिलो तीर्थधाम बराह क्षेत्रको विकाससँगै कोशी प्रदेशका समग्र तीर्थस्थलहरू, तीर्थधामहरूको आवश्यक प्रबन्ध र प्रचार प्रसार गर्ने काम गर्नेछौँ। म नेपालको नागरिक पनि हुँ, नेपालको एउटा जिम्मेवार राजनीतिक पार्टीको अगुवा कार्यकर्ता पनि हुँ र अहिले म प्रदेश सभाको सदस्यको हैसियतले कोशी प्रदेशको मुख्यमन्त्री पनि छु। यस कारणले नेपालका सबै तीर्थधामहरू, चाहे त्यो लुम्बिनी होस् भगवान गौतम बुद्धको जन्मस्थान, चाहे त्यो मुक्तिनाथ होस्, चाहे नेपालका अरू थुप्रै थुप्रै धार्मिक पवित्र तीर्थस्थलहरूलाई एउटा महत्त्वपूर्ण गन्तव्य बनाउने गरी त्यसका सडक संरचना, पुल संरचना लगायतको विकासका लागि म कोशी प्रदेशको तर्फबाट कोशी प्रदेशभित्र आफै गर्ने, नेतृत्व गर्ने र अरू सबैलाई समन्वय गरेर अगाडि बढ्ने प्रयास गर्नेछु भने नेपाल सरकारसित आवश्यक लबिङ गरेर नेपालका सबै पवित्र धार्मिक स्थलहरूलाई हामी नेपालीहरूको मात्र होइन, भारतीयहरूको मात्र होइन, विश्वका मान्छेहरूको, विश्वका करोडौँ मान्छेहरूको एउटा गन्तव्य बनाउने गरी हामी लाग्नेछौँ। यो हाम्रो प्रण हो। यसको माध्यमबाट हामी नेपालको विकास र समृद्धिलाई नजिकबाट निहाल्नेछौँ, नजिकबाट हामी विकास र समृद्धिलाई सम्भव बनाउनेछौँ भन्ने कुरा पनि आज म वराह जयन्तीको अवसरमा यहाँहरूको बिचमा राख्न चाहन्छु। म यति नै कुराहरू राख्दै आज पवित्र तीर्थधाम आइपुगेका छु। म भगवानप्रति पूजा आराधना पनि गर्दै सबै नेपालीहरूको सुशान्ति, समृद्धि, सुस्वास्थ्य, विकास र समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो परिकल्पना चाँडै पुरा गर्न हामी सबै नेपालीहरूलाई एकजुट बनाएर, नेपालीहरूलाई एकताबद्ध बनाएर अगाडि बढ्न हामीलाई प्रेरणा प्रदान गरोस्। म भगवान वराहसित यो आशीर्वाद माग्न चाहन्छु। धन्यवाद।